अहिले हामी काठमाडौँ भोटेचौरबाट
यो बाटोबाट हामी अहिले काउले आयौँ। अब यतातिर गयो भने चाहिँ यो बाउनेपाटीतिर जान्छ। यो मध्यपहाडी लोकमार्गको यो बिचको भाग हो। यो काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने ठाउँ चाहिँ यही हो। यताबाट जाँदाखेरि चाहिँ हामी अब नुवाकोट हुँदै पश्चिमतिर जाने मध्यपहाडी बाटो यही हो। अलिकति यो साइडमा 8-10 किलोमिटर बाटो बिग्रेको छ। यताबाट गयौँ भने चाहिँ हामी बाउनेपाटीबाट हुँदै यो चाहिँ पूर्वतिर जाने मध्यपहाडी हो। यो मध्यपहाडीको काठमाडौँबाट सबभन्दा नजिकमा देखि पर्ने बाटो चाहिँ यही हो। अब हामी यताबाट हुँदै यो पाटी भन्ज्याङ नुवाकोट हुँदै त्यसपछि आएर धादिङ गोर्खा हुँदै लमजुङसम्म पुग्ने योजनाले आज हिँडेका छौँ। ल हस् त।
यसपटक हामी मध्य पहाडी लोकमार्गको लगभग 1800 किलोमिटर बाटोमध्ये सिन्धुपाल्चोक जिल्लाको काउले दोभानबाट पश्चिमपट्टि पर्ने सबै 1000 चान्चुन किलोमिटर बाटोको यात्रा गर्ने उद्देश्यले हामी हिँडेका छौँ। हामी हाम्रो घर काठमाडौँबाट काउले दोभान आइसके पश्चात अब यहाँबाट हामी पश्चिमतिर लाग्दैछौँ। काउले दोभानबाट पाटी भन्ज्याङसम्म जानको लागि चाहिँ बाटो कच्ची नै छ। सानो गाडीहरूलाई जान गाह्रो गाह्रै हुँदो रहेछ। हाम्रो यो भेन्यू गाडीलाई लिएर हामी अगाडि बढ्नको लागि अलिकति हामीलाई गाह्रै पर्यो। त्यसपछिको पाटी भन्ज्याङबाट नुवाकोटको सामरी भन्ज्याङभन्दा 2-3 किलोमिटर वरसम्म चाहिँ सबै बाटो पिच नै छ। त्यस कारणले सानो गाडी लिएर पनि त्यो ठाउँसम्म जानको लागि चाहिँ कुनै पनि समस्या छैन। सामरी भन्ज्याङ पुग्नुभन्दा 2-3 किलोमिटर वरबाट सामरी भन्ज्याङदेखि अलिक परसम्म चाहिँ बाटो कच्ची छ। अब यो बाटोको मुख्य कुरा के छ भन्नुहुन्छ भने 100% बाटोमा 70% बाटो चाहिँ राम्रो छ, 30% जति बाटो चाहिँ कच्ची छ। अब हामीले फोर व्हिल गाडी लिएर यो हाइलक्स टाइपको गाडीहरू लिएर गयो भने कहीँ पनि समस्या नपर्ने रहेछ। तर सानो गाडी लिएर जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा समस्या पर्न सक्छ। र अहिले हिउँदको बेला भएको र पानी नपरेको हुनाले हामी चाहिँ नि यो सानो गाडीमै यात्रा गर्दैछौँ। अब यसपछि यो मैले बनाएको यो पहिलो भिडियो हो। यस्तो 5-6 वटा भिडियो बनाएको छु। सुरुदेखि नै यो सबै भिडियो हेर्नुभयो भने काउलीदेखि झुलाघाटसम्मको सबै बाटोदेखि लिएर त्यहाँ कहाँ होटेल छ, कहाँ बस्ती छ, खाना बस्नको लागि कति खर्च लाग्छ, सबै कुरा म डिटेलमा भन्छु। तर सबै भिडियो चाहिँ हेर्नुपर्छ। यो टिकटकमा एउटा भिडियो 10 मिनटको मात्रै अपलोड गर्न मिल्ने भएको हुँदा मैले 10-10 मिनटको गरेर 5-6 वटा भिडियो बनाएको छु। पालै पालो यसलाई अपलोड गर्दै जान्छु। जसलाई चाहिँ यो मध्य पहाडी लोकमार्गको यात्रा गर्न मन छ र यसको बाटोको बारेमा र यो ठाउँको बारेमा थाहा पाउनको लागि मन छ, ती मानिसहरूको लागि यो असाध्यै उपयोगी हुने भिडियो छ। त्यस कारणले सबै मेरो योभन्दा पछि आउने सबै 5-6 वटा भिडियोहरू हेरिदिनु भयो भने तपाईँहरूलाई पनि सहज हुन्छ भनेर मैले बनाएको हो। अहिले चाहिँ हामी यो पाटी भन्ज्याङबाट तलतिर लागिसकेपछि यो पिचै पिचको बाटो नुवाकोटको छरे पुग्नुभन्दा अगाडि यो लिखु गाउँपालिकाको यो बाटो हो। यो दायाँ बायाँ एकदम हरियो पनि छ, सुन्दर पनि छ, बाली नालीहरू पनि एकदम राम्रो हुने ठाउँ रहेछ, फाँटै जस्तो छ। धान बाली, मकै बाली, गहुँ बालीहरू प्रशस्त छ। मान्छेहरू पनि सुखी सम्पन्न नै देखिन्छ। बाटो पनि पुरै पिच छ। यो बाटो हुँदै हुँदै अहिले हामी अगाडि बढिरहेका छौँ। अब हामी यो छरेबाट देखिने यो फाँटलाई क्रस गरिसके पश्चात सानो सानो कच्ची थोरै थोरै बिग्रेको कच्ची बाटो हुँदै हामी नुवाकोटको सदरमुकाम बिद्रु पुग्छौँ। बिद्रुबाट त्रिशुली पुगिसके पश्चात अनि त्रिशुलीबाट चाहिँ हामी लेफ्ट लाग्ने हो यो मध्यपहाडी लोकमार्गको लागि। अहिले चाहिँ यो बाटो एकदम राम्रो छ। अब ठाउँ ठाउँमा यस्तो छ तर खासै फरक पर्दैन, थोरै थोरै कच्ची छ। यो ठाउँको नाम चाहिँ ढिकुरे हो कि जस्तो लाग्छ। त्यसपछि यहाँबाट अलिकति तल गइसकेपछि यो जुन लेफ्टपट्टि एउटा दरबार देखिन्छ, त्यो चाहिँ हाम्रो माओवादीको अध्यक्ष प्रचण्डले चाहिँ के के मिलाएको, के के गरे भनेर न्युजमा आएको थियो नि, त्यो चाहिँ ठ्याक्कै यो अहिले हामी हिँडिरहेको बाटोको तलपट्टि छ त्यो सेरा दरबार भन्ने। त्यो सेरा दरबारको जग्गा सग्गा के के मिलाएको भन्ने कुरा थियो नि, त्यो चाहिँ त्यसको पछाडि। अब यो सेरा दरबार नागेर हामी ठ्याक्क अगाडि बढ्यौँ। अब यो यसको दाहिनेपट्टि गयो भने हामी देवीघाटपट्टि जाने हो। अब देब्रेपट्टि जाँदाखेरि चाहिँ देवीघाट जान्छौँ। अब हामी दाहिनेपट्टि लागेर यो विदुर नगरपालिकामा लाग्यौँ। यो देखिएको चाहिँ विदुर नगरपालिका हो। विदुर नगरपालिका ठुलो छ, अलि लामो पनि छ, ठुलो पनि छ। जस नुवाकोट चाहिँ पहाडी जिल्ला भइकन पनि काठमाडौँसँग जोडिएको भएको हुनाले र यहाँ चाहिँ फाँटहरू पनि राम्रो राम्रो छ। धान खेतीहरू हुने, आँप पनि फल्छ यता, लिची पनि फल्छ। त्यसपछि आएर ठाउँ चाहिँ गर्मी नै छ यो नुवाकोट, काठमाडौँ हेरिकन यो गर्मी छ। अब यसरी चाहिँ यो विदुर नगरपालिकाको बाटोबाट हुँदै हामी अगाडि बढिरहेका छौँ। यो विदुर नगरपालिकाको यो दाहिनेपट्टि देखिने बाटो छ नि, यो बाटोबाट चाहिँ हामी माथि गयौँ भने यो साततले दरबार पुगिन्छ। यो राइटपट्टिको बाटो समातेर त्यस्तै 8-10 किलोमिटर माथि हाइटमा गयौँ भने चाहिँ नुवाकोटको यो चर्चित साततले दरबार जाने बाटो पनि यही हो। यही बाटोबाट हामी रसुवा जाने पनि यही बाटो हो। अलिकति अगाडि म देखाउँछु अहिले। त्यसपछि यहाँबाट रसुवा गएर यो स्याफ्रुबेसी गएर चाइना बोर्डर जाने बाटो पनि यही हो। अब यो विदुर नगरपालिका सकियो। ओह्रालो ओह्रालो लाग्दै यो अलिअलि हल्का अब हरियाली जस्तो देखिन्छ। यो ओह्रालो ओह्रालो लाग्दै अब हामी यो त्रिशुली पुग्छौँ। यो त्रिशुली नदी आयो। अब यसको लेफ्टपट्टिबाट जाँदाखेरि चाहिँ हामी त्रिशुली बजार हुँदै हामी यो मध्यपाहाडी लोकमार्ग तिर जाने हो। यसको राइटपट्टि अलिकति माथिपट्टिबाट राइटपट्टि लाग्यो भने चाहिँ हामी उता रसुवा जान्छौँ र रसुवाबाट स्याफ्रुबेसीसम्म पुगेर चाइना बोर्डरसम्म जाने ठाउँ यही हो। अहिले चाहिँ हामी त्रिशुली नदी, यो नयाँ पुल हो, पुरानो पुल चाहिँ अलिकति तलपट्टि छ। नयाँ पुल नागेर हामी त्रिशुलीको बजार, पुरानो बजार नागेर माथि लाग्यौँ। माथि लागिसकेपछि यो लेफ्टको बाटो समात्ने हो। यहाँनिर अलिकति बाटो कन्फ्युजन हुन्छ, गाउँतिर जाने बाटोहरू पनि छ। अनि हामीले यहाँ चाहिँ सामरी भन्ज्याङतिर नुवाकोट जाने, नुवाकोटबाट धादिङतिर जाने बाटो कुन हो दाजु भन्दै सोध्दै लाग्नुपर्छ। 4-5वटै बाटो छ, यता यता घुम्न पर्ने रहेछ। घुमेर गइसकेपछि यो पहिला पिच भइसकेको बाटो अहिले पिच बिग्रेर यस्तो कच्ची जस्तो देखिन्छ, तर मजाले जान्छ गाडी, यसमा समस्या छैन। अब यता यो एरियामा पनि फाँट राम्रो फाँट रहेछ, खेतीपाती पनि राम्रो हुने रहेछ। साइडमा धानहरू लह लह पाकेका छन्, अरू खेतीपाती पनि राम्रो छ, घरहरू पनि राम्रो देखिन्छ। यहाँ जग्गाको भाउ पनि महँगै रहेछ। यसो ओर्लेको बेलामा बुझेको त्यति किनबेच त हुँदैन अरे, तर बेच्दाखेरि राम्रै रेटमा किनबेच हुँदो रहेछ। अब यो कच्ची कच्ची नै छ, अनि कुनै कुनै ठाउँमा चाहिँ नयाँ पिचहरू पनि हालिरहेछ। अब चाहिँ हामी यो सामरी भन्ज्याङको नजिक नजिक पुग्यौँ। यो उकालो छ, अलिक कच्ची पनि रहेछ, अलिकति अप्ठ्यारो हुने बाटो चाहिँ यही नै हो, तर खासै अप्ठ्यारो त होइन, हल्का अप्ठ्यारो हुन्छ, मजाले तान्छ गाडीले, कुनै समस्या छैन। अब ठ्याक्क हामी यो सामरी भन्ज्याङमा आइपुग्यौँ। सामरी भन्ज्याङ भन्ने ठाउँ यही हो। अब यहाँबाट चाहिँ दाहिनेतिर देब्रेतिरबाट गयो भने धादिङ बेसी जाने ढलान गरेको बाटो छ। 15-20 किलोमिटरमा हामी यो दाहिनेपट्टि उही ठुलो घरको साइडबाट गयो भने धादिङ बेसी पुग्छौँ। तर मध्य पहाडी भनेको चाहिँ यो सिधै हो, तल जाने हो। यो तल पनि अझै 4-5 किलोमिटर यसमा कच्ची बाटै छ। त्यसपछि गएर हामीले धादिङको सिमानामा जोडिएपछि मात्रै पक्की बाटो भेटिन्छ। अब अहिलेको यो भिडियोमा यहीँसम्म छ। अब यहाँबाट कन्टिन्युज यहाँबाट अर्को भिडियो हाल्छु म, त्यो चाहिँ अनि त्यसपछि पनि हेर्नु होला।